मैले कराइदिएको थिएँ त्यसलाई।
के अरे भोलि त्यो मलाई ब्लक हानेको भोलिपल्ट त के अरे मम ड्याडलाई तानेर अनि के भनेर अँ हो नि त्यो त रुँदो रहेछ नि तेरो ब्लडमा आउन नपाएर त्यो ठिक छ उसको।
होइन हौ, मम ड्याडले ब्लक गरेको हो कि तल।
कुनै कम्पनीको छुट्टी हुँदैन, एक दिन पनि हुँदैन भन्छ।
म त्यस्तो मान्छे कहाँ कहाँ पुग्ने मान्छे त एरोप्लेनमा हल्का डगमग गरेको मेरो त मुटुको ढुकढुक भएको। त्यो धेरै ऊ पनि हेरेन यार।
ए, हाम्रो त यत्तिकै हल्लिँदा नि हामीहरू त बसिरहेको मान्छे कराउँदै गऱ्यो, म त सुतेर बसेको।
त्यो त ठिक छ, झन् पहिला त्यो गाउँको रोडमा पो हाँसी उठ्थ्यो। म इन्डियामा हुर्केको नि त, इन्डियामा हुर्केको, नेपाल आउँथ्यो 2-3 सालमा एकचोटि आउँथ्यो। बाटो पनि खाल्डा खाल्डावाला बाटो। इन्डियामा त सरर छ नि त बाटो सबै राम्रो, नेपालमा आउनुपर्छ घरिघरि त झर यस्तै हुन्छ कि क्या बस जस्तो लाग्छ क्या साँच्ची भनेर। अझ त्यो खिर्की साइड बस्नुपर्छ, झन् डर लाग्छ, यस्तो त भइरहन्छ कि।
त्यस्तै छ।
अझ त हिलोवालामा चक्कामा खुजाउँदैन, त्यही भएर घरि म छतमा बस्छु त गाउँको जङ्गलबाट छिर्ने।
अझ त्यति त ठिकै हो, पहाड साइडमा जानुपर्छ, गाडी यत्तिकै भित्रै छुइदिन्छ कोल्टेर क्या यसरी।
अरे एकचोटि खोटाङ त हलेसी जहाँ त्यहाँ के एउटा गाडी त्यहाँ रुक्यो भने अर्को गाडीलाई ठाउँै हुँदैन, पछाडि पछाडि जाँदो रहेछ।
अँ, एकदम।
अनि त्यो चक्का चाहिँ आधी चक्का चाहिँ बाहिर पुगिसक्यो फेरि पाहाडको, अनि फेरि उता उतार्नु लाउँदो रहेछ। अनि तपाईँहरू जानु भन्दो रहेछ, फेरि उसले चाहिँ ड्राइभरले चाहिँ निकाल्दो रहेछ। अनि त्यसरी बाटो हुन्छ आमामा। तर जस्तो जे भनेको डर
नेपालीहरू सबसे बेस्ट बेस्ट उहरू हो क्या ड्राइभर चाहिँ एकदम नेपालकोहरू चाहिँ होला वर्ल्डकै बेस्ट ड्राइभिङ चाहिँ।
ड्राइभर अँ त्यो त अग्री गर्छु म, त्यो त अग्री गर्छु। एउटा हादसा म यही एउटा हाम्रै के अरे हो, के अरे सिन्धुली रोडकै कुरा हो, त्यो सिन्धुली रोड हो कि कहाँको जे होस् मैले बिर्सिएछ त्यो भनौँ न, यतै पाहाडकै बाटो हो क्या, कस्तो ठाउँ बिर्स्यो। त्यहाँ के भएको भने पन्जाबी इन्डियाको कुनै ड्राइभरले सामान लिएर आएको थियो क्या, तेल हो कि के हो जस्तै थियो ट्याङ्कर के, त्यसले आधी त्यसको खसेछ के, अनि त्यसले गर्दाखेरि त पुरा बाटो जाम के। अनि पछि त्यसलाई उतारेर नेपालीले चुरोट खाँदै थियो त्यो नेपाली मान्छे, फेरि हामी पनि उतारेर हेरेको थियो क्या, त्यो नेपाली मगर हो कि यस्तै तामाङ के थियो कि, चुरोट खाँदै उत्तर उत्तर त्यो उत्तर भनेर छिरेर पछाडि अगाडि पछाडि अगाडि निकाल्दियो गाडी त।
एक्सपिरियन्स हुन्छ नि त गाइस, वान रोज दिन त मान्छु।
त्यो चाहिँ नेपालीहरूलाई चाहिँ मान्नै पर्छ क्या, डेन्जर छ क्या नेपाली ड्राइभर जस मलाई चाहिँ।
नेपाली जेमा खतरा हो।
तर फेरि बुद्धि नभएको नेपाली हो नि बेला बेलामा अरू देशमा आएर, जापानमा आएर त्यस्तै हरकत देखाउँछ, यता दुबईमा
बुद्धि भएको बुद्धि त्यो हुँदैन, यहाँको सिस्टम मात्रै गलत हो के, बुद्धि त नेपालीहरूको कहाँ छैन छ नि।
अस्ति यहाँ दसैँमा र दसैँमा दुबईमा यहाँ ठ्याक्कै भनौँ न बरदुबई भन्ने ठाउँ छ कि यहाँनिर, अनि त्यहाँनिर ड्रिङ्क गरेर के म चाहिँ अचम्म परेको छु, आफूलाई लाज लागिरहेको थियो कि रक्सी खाएर। फेरि साथी चाहिँ मान्नै पर्छ के, खाएको मान्छेसँग दुईजना साथी त हुन्छै हुन्छ क्या, ऊ सुतिरहेको छ, ओइ उठ उठ भनेर त्यसलाई उठाएर काँधो बोकेर हिँड्दा यस्तो हरकत अझै यस्तो हरकत अझै यस्तो हरकत अझै त्यही भएर त नेपालीलाई ब्यान गरिदियो त।
अहिले भर्खर रिसेन्टली गएकोहरूलाई त ब्याक पनि गराउँदो रहेछ है, ब्याक गराएछ नि।
नेपाल दुबई जापानमा त्यस्तै हरकत गर्छ, डिपार्टमेन्ट स्टोर कि कहाँ गएर रक्सी खाएर तोडफोड गरेर भन्दै सुनेको थिएँ। यहाँ एकजना साथी जापानको थियो क्या भनेर जहाँ खाए ती। अनि के भनौँ, बुद्धि त बुद्धि छ तर बुद्धि नै लाउँदैन।
मरेको बेला केही थाहा हुँदैन, त्यही भएर खानु हुँदैन।
त्यही अब
ल्यापटप गर्नु सक्दैन।
खुसी लाग्छ नि मलाई नेपालीहरूलाई। पहिला पहिला म फर्स्ट टाइम यहाँ आउँदा नेपाली हेर्ने बित्तिकै भुतुको हुन्छ, ओ नेपाली हो भनेर। मलाई त पहिला पहिला फिलिपिन, यहाँ फिलिपिन कि चाइनिज हुन्छ क्या, फिलिपिन चाइनिज के जस्तो मलाई त फिलिपिन टिकटकमा चाहिँ कोरियन भन्छ, फेरि यहाँ रियल लाइफमा हेऱ्यो भने चाहिँ कोरियन चाइनिज भनेर त्यो भन्छ क्या मलाई चाहिँ। अनि त्यस्तै भन्छ, no I'm not Philippine, I'm Nepali भन्नुपर्छ। फेरि ए नेपालीमा बोल्नुहोस् न त भन्छ फेरि। त्यस्तै सुरु सुरुमा पछि फेरि बान लागेपछि के नेपाली के, म पहिला नेपाली भनेपछि कस्तो कस्तो गर्थ्यो, यहाँ त फेरि नेपाली आफ्नो जति नेपाली भयो त्यति फेरि पारा देखाउँछ।
हामीलाई म पहिला गाउँबाट आउँदा क्या कोही लिम्बू, अब म लिम्बू हो नि त, अनि कोही लिम्बू देख्यो भने कस्तो बोलाउनु मन लाग्ने कि म अब मान्नु म पाँचथरदेखि काठमाडौँ 2079 69 सालमा म छिर्दाखेरि म सानै थिएँ। मान्छेहरू कुनै कुनै लिम्बूहरू देखेँ कस्तो भित्रैदेखि लाइक खुसी लागेर आउने कि आफूलाई त त्यो त विदेश जस्तो फिल भएर होला कि कोही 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 नहुने नि बल्ल एक दिन लिम्बू भेट्दा बोल ठुलो पल्टिनेहरू क्या, उनीहरू पहिल्यैदेखि बसेको हुँदा रहेछन्, यस्तो बिटक दिनेहरू हुन्छ नि।
तर लिम्बूको रिवाजहरू पनि लास्ट डिफ्रेन्ट हुँदो रहेछ नि त। मैले यो जारी सारीमा हेरेको त साँच्चै त्यस्तै हो। जारीमा जारी 1 जारी 2 हेरेँ त्यस्तै त्यस्तै, मतलब यहाँ त्यस्तै, मतलब पहाडमा त्यस्तो हुन्छ र त्यस्तो के पालम सालम रे त्यो उठाएर लगिदिन्छ।
अँ, त्यो सुटिङहरू छैन,
हजुर।
त्यो सुटिङ सबै हाम्रै हाम्रै माथि गाउँमा भयो।
कहाँ धरानको माथि
त्यो मेला हाम्रो, त्यो मेला हामी त्यो मेलामा हामी कति जान्थ्यौँ, चटपटी बेच्नु।
त्यो धरान हो र? मलाई त हेर्दा मुस्ताङ जस्तो लागिरहेको थियो। मुस्ताङ हो कि कहाँको हो? मुस्ताङ होइन?
है, होइन, पाँच थरको हो तिनीहरू। पञ्चमी अनि फुङसिङ मेला।
के हो त्यो त? के अरे त्यो मेलामा के पोएम कम्पिटिसन हुन्छ र? मतलब कविता जस्तै?
पालाम।